साउदी अरेबियामा अमेरिकासँग भएको वार्तासँगै युक्रेनले रुससँग 30 दिन युद्ध विराम गर्ने सहमति जनाएको छ। युक्रेन जल, जमिन र हवाई युद्ध रोक्नका लागि तयार भएको हो। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको कार्यालयका उपप्रमुखले अमेरिकाले फेरि सैन्य सहयोगलाई निरन्तरता दिने सहमति समेत भएको बताएका छन्। अमेरिकी विदेश मन्त्रीले बल रुसको कोर्टमा पुगेको बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी समकक्षी जेलेन्स्कीलाई फेरि व्हाइट हाउसमा आमन्त्रण गर्न तयार रहेको बताएका छन्। राष्ट्रपति जेलेन्स्की समावेश नभएको सो वार्तामा उनको प्रतिनिधित्व आन्द्रे यारमाकले गरेका थिए। सो वार्तापछि जेलेन्स्कीले पोस्ट गरेको भिडियोमा तीन कुरा प्रमुख छन्। आकाश, जल र जमिनमा शान्ति, बन्दीको रिहाई तथा अपहरण गरिएका युक्रेनका बालकको रिहाई पहिलो चरणमा युक्रेनले राखेको शर्त हो। पहिलो चरणमा 30 दिनको युद्ध विराम भएमा अर्को चरणका लागि समेत तयार भएको उनले बताएका छन्। अमेरिकी विदेश मन्त्री मार्क रुबियोले 8 घण्टा लामो वार्ताको विषय खनिज सम्झौतामा नभएको बताएका छन्। त्यस्तै युक्रेनले अमेरिकासँगको वार्ता रचनात्मक भएको प्रतिक्रिया जनाएको छ। युक्रेनी वार्ता टोलीका एक सदस्यले युक्रेन दिगो शान्तिका पक्षमा रहेको र अमेरिकासँगको वार्ता निकै रचनात्मक र सकारात्मक भएको जनाएका बीबीसीले उल्लेख गरेको छ। अमेरिकी टोलीसँगको बैठक धेरै रचनात्मक तरिकाले सुरु भयो। हामी न्यायपूर्ण र दिगो शान्तिका लागि काम गरिरहेका छौँ, ती अधिकारीले भनेका छन्। यसअघि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले युक्रेनसँगको वार्ता राम्रो र सकारात्मक हुने बताएका थिए। साउदी अरबको जेद्दाह स्थित रिट्ज कार्लटन होटलमा भएको वार्तामा अमेरिकी टोलीका विदेश मन्त्री रुबियो र राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ट्स सहभागी छन्। युक्रेनी टोलीमा विदेश मन्त्री एन्ड्री सिबिहा, रक्षामन्त्री रुस्तेमा उमेरोभ, राष्ट्रपति कार्यालयका प्रमुख एन्ड्री यर्मक छन्। आयोजकका साउदीका तर्फबाट विदेश मन्त्री फैसल बिन फरहान र राष्ट्रिय सुरक्षा सल्लाहकार मोसाद बिन मोहम्मद अल ऐवान सहभागी छन्।